लिली खैतिर साथीहरू, साथीहरू खैतिर, पिपी, लिली, कोको। बगनबेली यस्तो दामी फुलेको छ हाम्रो घरमा, काटेर मजाले मिलाएको छ। बाहिर तलबाट झन् दामी देख्छ। यो चाहिँ हाम्रो कोठादेखि तपाईँहरूलाई देखाउँदैछु। यस्तो दामी फुलेको छ, हावा चल्छ सरर छ। अहिले यसको फुल्ने टाइम अहिले नै हो नि त। यो चाहिँ वर्षमा दुईचोटि फुल्छ, अहिले र अनि पछि दसैँ बेला यस्तो दामी फुल्छ। अनि मैले चाहिँ कटिङहरू मजाले गरेको छु। यता एउटा गुच्छा बनाएको छ, यता एउटा गुच्छा बनाएको छ, अनि तल मुनिबाट नि एउटा गुच्छा छ। त्यो चाहिँ उता रोड यहाँ बाहिर बाटोबाट देखिन्छ। अनि माथि चाहिँ चन्द्रगिरी हो। अहिले चाहिँ मौसम क्लियर छैन नि त, एकदम फोहोर भइरहेछ, त्यही भएर केबल कारहरू देखेको छैन, नत्र यहीँबाट केबल कार चाहिँ देखिन्छ, गन्न मिल्छ क्या यहाँबाट। हाम्रो मेरो घरबाट, हाम्रो घरदेखि चाहिँ नजिकै पर्छ। यस्तो दामी छ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर म तपाईँको सामु आइसकेको छु। अनि आजको भिडियो चाहिँ छ, अब अहिले चाहिँ गर्मी महिना लाग्यो नि त, अनि गर्मी महिना लागिसक्यो, अनि आँपको सिजन पनि आउनु आँट्यो। अहिले चाहिँ आइ चाहिँ हालेको छैन, आउनु आँट्यो। मैले चाहिँ हरियो आँप भनेर किनेको खास यो यस्तो पाकेको परेछ क्या। अनि हरियो आँप चाहिँ यो पिसेको नुन खुर्सानीसँग, लसुन नुन खुर्सानी टिम्बुरसँग खान एकदम मिठो हुन्छ भनेर मैले चाहिँ लिएको, तर यो काट्दाखेरि पाकेको परेछ, तैपनि खाइदिउँ भनेर चाहिँ भिडियो खाएर भिडियो बनाइदिउँ भनेर चाहिँ आएको छु। अनि यहाँ चाहिँ छ स्ट्रबेरी, स्ट्रबेरी चाहिँ हाम्रोमा फलेको यो स्ट्रबेरी, अनि यो मलबेरी पनि हाम्रोमा फलेको किम्बु, अनि यहाँ सोप छ, धनियाँ छ, साग छ, पुदिना छ, यो अचारसँग खानुको लागि। अब चाहिँ भिडियो सुरु गर्छु है त साथीहरू म। ल ल कस्तो रहेछ चरा क्या, थुनिएछ क्या झ्यालबाट, खालि यहाँभित्र पर्छ यो बच्चा जस्तो छ सानो। साथीहरू तपाईँहरूलाई म एक चिज देखाउँछु है। ल हेर त, यो चाहिँ पम्पको बच्चा हो होइन। मेरोमा चाहिँ यो सेलमा छ, दुइटै मेल हो। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, अनि मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला है त साथीहरू। फेरि कुनै त अमिलो रहेछ। अचारसँग खानु मिठो हुन्छ क्या।
साथीहरू तिनीहरू छ। टिम्बुर तर यो चाहिँ पाउको कुल्फी है साथीहरू। साथीहरू भिडियो लामो हुन्छ होला, यो खाइन्जेलसम्म चाहिँ तपाईहरुलाई यो खाँदै बिदा माग्न चाहन्छु। अनि अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। त्यतिसम्मको लागि सबैजनालाई बाई बाई।